एकजना बहिरो मान्छे, एकजना गुँगो मान्छे निको भएको एउटा घटना यहाँ मर्कुस 7:31बाट तल लेखिएको छ। म तपाईहरुको माझमा आज यो कुरा बताउन गइरहेको छु। जमसी अनि नमस्कार सम्पूर्ण जनहरूमा, म आर्यन राजुको तर्फबाट आज हामी क्रिस्टको सेना युट्युब च्यानलबाट परमेश्वरको वचनलाई लिएर आएको छौँ। यहाँनिर टुरोसको इलाकाबाट निस्केर उहाँ सिदोन भएर डेकापोलिसका सिमानाका बीचबाट हुँदै गालिल समुद्रमा जानुभयो। त्यहाँ मानिसहरूले एकजना बहिरो र गुँगो मानिसलाई उहाँ कहाँ ल्याएर र त्यसमाथि हात राखिदिनुहोस् भनी उहाँलाई बिन्ती गरे। त्यसलाई भिडबाट अलग्गै एकान्तमा लगेर येशूले आफ्ना औँला त्यसका कानमा लगाउनुभयो। त्यसपछि थुकेर त्यसको जिब्रो छुनुभयो अनि स्वर्गतिर हेरेर लामो सास लिई त्यसलाई भन्नुभयो, इफ्‍फाता, जसको अर्थ खोलिजा। त्यही नै बेला त्यसका कान खोलिए र त्यसको जिब्रोको बन्धन फुक्यो र त्यो प्रष्टै बोल्न लाग्यो। यो कसैलाई नभन्नु भनी उहाँले तिनीहरूलाई आज्ञा दिनुभयो, तर जति जति उहाँले मानिसहरूलाई आज्ञा दिनुभयो झन बढी उत्साह साथ तिनीहरूले उहाँको घोषणा गर्न थाले। प्रियमित्रहरू, आज एकजना गुँगो मान्छेले बोलेको, एकजना बहिरो मान्छेले सुनेको एउटा घटना तपाईहरुको माझमा मैले लिएर आएको छु। जब येशू ख्रीष्ट यो इलाकामा भएर जानुहुँदै थियो, मानिसहरूले एकजना बहिरो र गुँगो मान्छेलाई लिएको कुराहरू हामी थाहा पाउँदछौँ। अनि लिएर येशू ख्रीष्टलाई चाहिँ उसलाई चङ्गाई गरिदिनुहोस् भनेर मानिसहरूले प्रस्ताव राखेको छ। अनि येशू ख्रीष्टले त्यो व्यक्तिलाई एकान्तमा लानुभएको छ, हैन? अनि उसको कानमा आफ्नो औँला लानुभएको छ। अनि औँला निकालेर थुकेर त्यसको जिब्रोको बन्धन पनि त्यतिखेर फुकाइदिनु भएको छ कि उहाँले। अनि लामो सास फेरेर इफ्‍फाता, इफ्‍फाता भनेर उहाँले भन्नुहुँदैछ, जसको अर्थ चाहिँ खोलिजा। जुन नसुन्ने कानको बन्धनहरू छ त्यो चाहिँ इफ्‍फाता मतलब खोलिजा भनेर उहाँले घोषणा गरिराख्नु भएको छ। प्रियमित्रहरू, आज यो इफाफाताको शब्दको अर्थ खोलिजा, खोलिजा, खोलिजा भन्ने एउटा शब्दलाई हामी विस्तृत रूपमा निहाल्नेछौँ। प्रिय मित्रहरू, तपाईहरु म धेरै समय भयो प्रभु येशू ख्रीष्टलाई हामीले विश्वास गरेको छौँ, तर आज पनि हामी येशूको गवाही भनिराखेको छैन भने आज हामीले भन्नुपर्छ इफ्‍फाता मतलब खोली जानु पर्दछ। तपाईँ र मैले आफ्नो गवाही चाहिँ मानिसहरूलाई हामीले बताउनु पर्दछ। तपाईँ र मैले जीवन पाएको कुराहरू मानिसहरूलाई हामीले बताउनु पर्दछ। अनि त्यो मानिसहरूमा हामी गएर हामीले भन्नुपर्दछ इफ्‍फाता मतलब परमेश्वरको वचनको प्रकाश चाहिँ खोलिनु पर्दछ। प्रिय मित्रहरू, येशू ख्रीष्ट साँच्ची नै रहस्यको परमेश्वर पिता हुनुहुँदछ। उहाँले हामीलाई जीवन दिनुहुन्छ, उहाँले हामीलाई बचाउनु भएको छ। हामी मृत्युको नजिक हामी पुगिरहेको थियौँ, तर उहाँले हामीलाई बचाउनु भएको छ। प्रिय मित्रहरू, त्यही कारण यो मृत्युदेखि उहाँले हामीलाई बचाउनु भएको छ। यस्तो जीवनमा हामीलाई प्रवेश गराउनु भएको छ। त्यो जीवन पनि कहिले नमर्ने जीवनमा हामीले प्रवेश पाएका छौँ। प्रिय मित्रहरू, तर पनि हामीले जीवन पाएको छौँ, तर हामीले आफ्नो गवाही र येशू ख्रीष्टको गवाही भन्नको लागि हामी आफ्नो जिब्रोलाई बन्द गरिराखेको छौँ, आफ्नो कानलाई हामीले बन्द गरिराखेको छौँ भने आज हामीले बोल्नु पर्दछ कि इफ्‍फाता अर्थात् खोलिजा, खोलिनु आवश्यकता छ। प्रिय मित्रहरू, हामी एकले अर्का, जब एउटा साथीले अर्को साथीलाई भेट्दछ अनि उनीहरू दुईजना बिचमा चाहिँ के हुँदछ भन्दाखेरि आफ्नो कुराहरू चाहिँ मतलब सेयर हुँदछ। मलाई यस्तो भइरहेको छ, मैले यस्तो भइरहेको छ भनेर आफ्नो कुराहरू सेयर गरिरहेको हुँदछ नि त, होइन? मतलब एक अर्कासँग उनीहरू खोलिएको हुँदछन्। यदि हामीले एक अर्काको बिचमा आफूले खोलेर कुरा गरिएन भने उसको कुरा हामी बुझ्न सक्दैनौँ। प्रिय मित्रहरू, हामी जब जब संसारको मानिसहरूसँग हामी भेट हुँदछौँ, उनीहरूको माझमा हामीले यो सत्य कुरा पक्कै पनि बताउनु पर्दछ। प्रिय मित्रहरू, त्यही कारणले हामीमा कहिलेकाहीँ हामीमा रोकिएका कुराहरू हुँदछ भने आज हामी यो बिहानी भन्नेछौँ इफ्‍फाता मतलब खोलिजा।
अनि त्यसको कान पनि खोलिएको छ र त्यसको जिब्रोको बन्धन फुकेको छ। प्रिय मित्रहरू, हाम्रो जिब्रोमा चाहिँ जीवन र मृत्युको शक्ति हुन्छ भनेर हामीले सुन्दछौँ र बाइबलले पनि हामीले यो कुरा बताउँदछ। तपाईँ र म जहिले पनि हाम्रो जिब्रोको बन्धनलाई हामीले खोल्नु पर्यो। हाम्रो जिब्रोको बन्धनलाई हामीले अरूको विषयमा कुरा गर्ने, नराम्रो कुरा गर्नेको विषयमा हामीले खोल्नु हुँदैन। प्रिय मित्रहरू, हामीले जहिले पनि हाम्रो जिब्रोलाई जीवन बोल्नको लागि, जीवन र मृत्युको शक्ति छ भने हामी कहिले पनि हाम्रो जीवनबाट, हाम्रो जिब्रोबाट चाहिँ मृत्युको कुरा बोल्ने छैनौँ, तर हाम्रो जिब्रोबाट चाहिँ जीवनको कुरा बोल्नेछौँ। इफ्‍फाता मतलब खोलिजा, खोल्नु पर्दछ। अनि त्यो व्यक्ति, त्यो गुङ्गो र बहिरो व्यक्ति थियो, उसको कान पनि खोलिएको छ र उसको जिब्रो उसले बोलेकै थिएन है। सुरु सुरुमा बोल्दा लटाङ र डलटाङ होला, तर येशू ख्रीष्टलाई यहाँ भेट भए पछाडि, येशू ख्रीष्टले यो कुरा बताइसके पछाडि ऊ एकदमै प्रष्ट बोल्न लाग्यो भनेर यहाँ बाइबलमा लेखिएको छ। अनि यहाँ येशू ख्रीष्टले भन्नुहुँदैछ, यो कुरा चाहिँ कसैलाई पनि तिमीहरूले नसुनाऊ भनेर जब जब येशूले भन्नुहुँदछ, तर उनीहरू अझै बढी उत्साह साथ येशू ख्रीष्टका कुराहरू घोषणा गर्थे। वाह, मानिसहरू आश्चर्य कर्म देखेर एकदमै उनीहरू चकित भएर उनीहरूले भन्न लागे, उहाँले सबै कुरा असल गर्नुहुनेछ, उहाँ नै बहिराहरूलाई सुन्ने र गोङ्गाहरूलाई बोल्नेसम्म पनि तुल्याउनु हुँदछ। प्रिय मित्रहरू, आज हामीले हाम्रो जीवनको कुराहरू, धेरै कुराहरू हामीले छुपाएको हुन सक्लौँ होला। आज हामीले धेरै कुरा हामीले सुन्न पनि छोडिसकेको होला, तर हामीले येशूको कुरा हामी बोल्न थालौँ। इफ्‍फाता मतलब खोलिजा, खोलिनु आवश्यकता छ प्रिय मित्रहरू। त्यही कारणले आज यो परमेश्वरको वचन सुन्ने तमाम तपाईँहरू जसले सुन्नुहुँदछ, म यही कुरा भन्दछु, इफ्‍फाता मतलब खोलिजा। अब परमेश्वरको वचन सुन्दाखेरि हाम्रो कानहरू खोलिनु आवश्यकता छ अनि हाम्रो जिब्रो चल्नु आवश्यकता छ, ताकि हामी प्रष्ट रूपमा परमेश्वरका कुरा, येशूको कुरा मानिसहरूमा हामी पुर्याउन सकौँ। हामी क्रिस्टको सेना युट्युब च्यानलबाट आजको दिन यही वचन तपाईँहरूको माझमा राख्दै म बिदा हुन चाहन्छु। जय मसीह, इफ्‍फाता,